आज हेर्नु जनताले के भन्छ, थत्त थुक्छन्, किन भनेदेखि र प्रचण्ड पनि के खान गएको त्यहाँ? प्रचण्डले भन्छु तपाईँ त नचाहिने काम गर्नुभयो, आज तपाईँ त मलाई नै बेकुफ बनाउनु भयो प्रचण्डजी। अनि माधव नेपाल विश्वासघात गरे, के विश्वासघात गरे? तपाईँले उनलाई उक्साइ उक्साइ त्यहाँ यो ठाउँ पुऱ्याउनु भएको थियो, तपाईँहरूको मुख अलिक छुच्चो छ कि ओलीले ढाल्ने कामै छैन त यिनीहरूको त नाकै काट्यो। ओलीले पनि म हेर्दाखेरि त सबैको नाकै काटिदियो। ल देखाऊ। प्रचण्डजीलाई म कुरा भन्न चाहन्छु, प्रचण्ड तपाईँ त्यो जतिको घिनलाग्दो कुरा मैले केही पनि देखिनँ। आखिरमा चाहिँ फ्लप खायो। अब कङ्ग्रेसको इज्जत कहाँ गयो? अब मलाई बताउनुहोस्, कङ्ग्रेसको इज्जत कहाँ गयो भन्नै पर्छ। त्यो प्रचण्डजी तपाईँले उनलाई विश्वासघात गर्नुभन्दा तपाईँ नै भन्नुहोस्, तपाईँले कति विश्वासघात गर्नुभएको छ त्यो भन्नुहोस् हामीलाई। जनता मर्दैछन्, तपाईँ नेतागिरी गर्नु चाहिँ कसको लागि हो? जनताको लागि हो। त जनता मर्दैछ, तपाईँलाई मतलबै छैन, अनि तपाईँले नेता कसरी भन्ने? जनयुद्ध छोडेर पोलिटिक्स गर्न आएको हो भने पोलिटिक्स भने के को त बुझ्नु पर्थ्यो, गन्दा खेल हो। अहिलेका भएका भ्रष्टाचारमा उहाँले तत्काल एक्सन लिनु पर्यो। तत्काल तपाईँले एक्सन लिएको हामी हेर्न चाहन्छौँ। तपाईँले विश्वासघात जनतालाई गरे हो कि होइन? तपाईँ त्यो मान्छे आज घाँटी जोड्न पुग्नु भएको छ, तपाईँले जनतालाई कस्तो विश्वासघात गर्नुभयो? यो गलत भयो, शेरबहादुर यस्तो गर्नै नहुने काम गरे, बोल्नै नहुने काम मैले भनेको थिएँ। आज तपाईँ त मलाई नै बेकुफ बनाउनु भयो प्रचण्डजी। तपाईँले माधव नेपालले धोका दिए भन्न मिल्दैन। तपाईँको गणित रङ भयो, तपाईँको पोलिटिकल सोचाइ रहन्छ, तपाईँ सबै नेताहरूको मुख चाहिँ म छुच्चो देखेँ। माधव नेपालले राम्रो काम गरेको थियो हामीले भन्नुपर्छ। आजको दिनमा कोही सोचे, कोही एक शब्द सोचे या बोले या गरे, राजनेता त कुरै छोड्नुहोस्, नेता कसरी भन्ने? नेता होइन तपाईँहरू, तपाईँहरू त बुद्धि भ्रष्ट भएका, त धिक्कार छ यिनीहरूले, त धिक्कारै छ। यिनीहरूले कुकर्म गर्दा यिनीहरू थिए। यो माधव नेपाल खेमाले कुकर्म गरे, ओलीको कहाँ पुग्यो स्टेचर? जनताले भन्दाखेरि थियो वाह ओली, यसपालि ओलीले कुनै हालतमा धोका नदिउन्, धोका दियो भनेदेखि अनिखेर चाहिँ नि ओलीलाई मधेसले चाहिँ नि कम्प्लिट चाहिँ नि एउटा शत्रु नै भनेर भन्टाँट्छ।
बदलिँदो परिस्थितिमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद छ, thank you very much. हामी दूरी छँदैछ, मास्क ठिक छु अहिले।
डाक्टर साहब, आज सधैँभन्दा अलिक फरक ड्रेसअपमा पनि हुनुहुन्छ, टिका लाउनु भएको छ, कतै पूजाआजामा जानुभएको थियो कि?
या आज हाम्रो घरको चाहिँ नि शिरडी साई बाबाको मन्दिरको वार्षिक उत्सव हो।
हजुर।
यो दिन हामीले चाहिँ खुब भव्यसँग मनाउँथ्यौँ। यसपालि त अब खालि हामी भयौँ, छोरा भयो, छोरीको, त्यति मात्र हामी मात्रै छौँ, अरू कोही थिएन। र हाम्रो पण्डितजीको घरमा पनि कोरोनाको चाहिँ नि त्यहाँ इफेक्ट भएको हुनाले उहाँले पनि बनाउन सकिएन, उहाँले आउनु सक्नु भएन। र पूजा मैले लगाएँ, आज पूजा मैले लगाएँ, श्रीमतीले पूजा गर्यो। र अब हामी पनि आखिर कुनै जमाना त पण्डितकै सन्तान हुन् नि त। हामीले पूजा अब त्यहाँ पूजा लाउँदाखेरि मजा के हो भनेदेखि कहीँ वस्त्र बिर्सिया छ, अब कहीँ चमरपङ्खा कुन बेला हम्किने, त्यो गर्दा गर्दा आखिरमा चाहिँ पूजा त गरियो। श्रद्धा रहेछ के, आफूले श्रद्धासँग गरेपछि भगवान् त बुझिहाल्छ नि बाबा। भगवान् त त्यत्रो ज्ञानको भण्डारमा जाँदै हामी त बालक छौँ नि, हामी गल्ती गरेर के आपत्ति छ र? तर श्रद्धासँग भगवान् माफ गर त हामी चाहिँ यही हो हामीले जान्ने भनेपछि त पुगिहाल्छ। कालिया नागले कृष्णजीले भन्नु, त किन यस्तो मान्छेले मार्छस्? तेरो यो नदीमा, त्यो यो लेकमा, यो तलाउमा किन त बिखै बिख फ्याँक्छस् भन्दाखेरि कालियाले भन्यो, प्रभु मलाई तिमीले बिखै देऊ, मैले बिखै फ्याँकेँ, तिमीले अमृत दिए भए अमृत फ्याँक्थेँ भने भगवान्को त्यो। त्यसले श्रद्धासँग गरौँ भइहाल्छ। आज हामी त्यही पोसाकमा देखेँ, आज म पुरा चाहिँ नि आज पूजा छ,
भनेपछि आज विशेष यो पूजाआजा, मन्दिरको पूजाआजामा साई बाबाको भक्त हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ डाक्टर साहब।
आज चाहिँ नि विशेष
मानिसहरू धेरै नास्तिक बन्दै गएका छन् र ईश्वर भन्ने, भगवान भन्ने केही पनि होइन, विज्ञान सबै कुरा हो भन्ने खालको नास्तिकपनपट्टि मानिसहरू बढी लागेको देखिन्छ। तपाईँ एउटा डाक्टर जस्तो व्यक्तित्व, यो धार्मिक कुरामा यति विश्वास, भगवानप्रति यति भरोसा विश्वासमा कसरी तपाईँमा यो जागृत भयो, अलिकति बताइदिनुहोस् त। आम डाक्टरहरूमा यस्तो छैन, तर तपाईँ चाहिँ अत्यन्त धार्मिक प्रकृतिको व्यक्तित्व कसरी बन्नुभयो, यो केले प्रेरित गर्यो तपाईँलाई?
यस्तो मेरो परिवार, मेरो ग्रेट ग्रेट ग्रान्डफादर, मेरो ग्रान्डफादरको पनि ग्रान्डफादर शिरोमणि, उहाँले त उहाँ ठुलो धुरन्धर पण्डित हुन्थ्यो, धीर शमशेरको चाहिँ नि दरबारमा हुनुहुन्थ्यो। उहाँ ठुलो पण्डित, एकमा ऋषि नै भने पनि हुन्छ। उहाँले बनारसमा त्यो जमानामा सन् 1900मा भयङ्कर ठुल्ठुलो यज्ञहरू गर्नुभयो। त्यसबाट हामी टाइटल पायौँ दीक्षित भनेर। सो म त्यो परिवारमा बाट आएको मान्छे हुँ के। सो त्यो परिवारमा जन्मिँदाखेरि आखिरमा केही त होला नि, म त्यो परिवारमा किन जन्मेँ त? त्यो भएपछि हाम्रो यो परिवारमा चाहिँ धर्म चाहिँ छ के, धर्म छ।
त्यसमाथि म जब डाक्टर भएँ नि, डाक्टरमा पढ्दाखेरि मैले के देखेँ भने हाम्रो कस्तो जिन्दगी रहेछ भनेदेखि आज मैले बिहान कुनै वार्डमा मलाई ड्युटी खटिया हुन्छ, बच्चा जन्माउने वार्डमा भनौँ, बच्चा जन्माउँछु ट्रेनिङ पिरियडमा मैले आज बच्चा जन्माएँ, खुसी भएँ। भरे मलाई कुनै सर्जिकल या मेडिकल वार्डमा मलाई ड्युटी खटिया हुन्छ, राति 1 बजे बाह्र बजे चाहिँ नि कोही मान्छे मऱ्यो, मेरो हातमा त्यो, मैले डेथ सर्टिफाई गर्नुपर्छ भन्दाखेरि बिहान हातमा जन्म, राति बेलुका हातमा मृत्यु, यो दुईटाको देख्दा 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 हामी डाक्टरहरू एक प्रकारले भन्ने हो भनेदेखि त्यसमा हामी धेरै संवेदनशील हुँदो रहेछौँ कि। त्यसले गर्दाखेरि चाहिँ नि के हो यो जन्म र मृत्यु। उसले मलाई त्यो जन्मिँदाखेरि दङ्ग भएर ओहो डाक्टर साहब तपाईँ त भगवान् भन्छ, उता मान्छे मर्ने बित्तिकै डाक्टर साहब के गरेर तपाईँले यो मेरो त फलाना मऱ्यो, तपाईँ त राक्षस जस्तो छ भन्छ कि। सो हामीले देउता पनि राक्षस पनि भन्दाखेरि हामीले संयम अपनाउन हामी सिक्छौँ। मलाई आज देउता भन्छन् राक्षस भन्छन्, त्यो मैले देउता पनि मैले लिनु हुँदैन, ताकि मैले राक्षस पनि लिनु नपरोस्। त्यो हामी चाहिँ भगवान् बुद्धको जस्तो मार्गमा मध्यम मार्गमा छौँ के। भगवान्ले गीतामा पनि भन्नुभएको छ योग भनेको चाहिँ नि संयम, योग भनेकै चाहिँ नि स्थिरता हो। उहाँले स्थित प्रज्ञ भन्नुभएको छ। जस्तो परिस्थिति आए पनि, जस्तो अब स्थित प्रज्ञ स्टेडी, जस्तो अहिले कोरोनाको महामारी छ, अहिले कोरोनाको महामारीमा मैले आत्तिएर मैले क्लिनिक बन्द गरेर तपाईँ अर्को हुन्थ्यो त म आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, आत्तिनु हुँदैन। कोरोनाको छ, मैले आफ्नो प्रोटेक्सन गर्नुपर्छ र मैले बिरामी मैले हेर्नै पर्छ, नत्र बिरामी कहाँ जाने त। अनि मैले भ्याक्सिन, मलाई सरकारले भ्याक्सिन दिलाइदिएको छ, दुईवटा मैले लाएँ, के को लागि त? त्यो त मेरो खालि मेरो लागि होइन त, बिरामीको लागि हो। मैले बिरामी हेर्न सकौँ भनेर मलाई त्यो लागिरहेको छ नि, त्यही मैले त्यो पनि बुझ्नुपर्छ। भगवान्ले दुईवटा भ्याक्सिन मलाई लगाएछ, मैले त्यसको त बेचो त पुऱ्याउनु पर्छ। त्यसैले यो सबै कुरा गर्दाखेरि अनि मैले देखेँ, अनि मान्छे रोजिँदै मान्छे मराइ देख्छौँ, हामी जन्मे देख्छौँ। त्यो गर्दा गर्दा मनमा कस्तो आउँदछ भनेदेखि के रहेछ संसार, कति धनाढ्य मान्छेहरू, मैले कताका राणाजीहरू देखेँ, आफ्नै रानी जगदम्बा देखेँ, मेरो मालिक हो, बाबाको मालिक हो, उहाँ गयो, उहाँ जाँदाखेरि खोइ त सम्पत्तिहरू लिएर गयो नि त। चन्द्र शमशेर महाराजको हामी त उहाँको चाहिँ हामी त दरबारकै मान्छे हौँ, खोइ त चन्द्र शमशेर गए, के त लगेन भन्दाखेरि हामीले न सम्पत्ति कहीँ जाँदो रहेछ, न केही धर्म मात्रै रहेछ। धर्म भन्नाले खालि रिलिजन मात्रै होइन, धर्म भने मेरो नैतिकता, मेरो आचरण, मेरो कन्सियन्स, मेरो भित्र आत्माले चाहिँ नि कुनै खराबी गर्नु हुँदो रहेछ कि। अनि धर्म त्यसो गरेर अर्को उपकार गर्ने, आफ्नो अध्यात्मतिर लाग्ने, यही रहेछ कुरा। त्यो देखेँ, त्यो बिच्दै बिच्दै आएपछि अहिले हामी यो अवस्थामा छौँ।
ए, तपाईँलाई भनेको आफ्नै पेसासँग जोडिएका यी सन्दर्भहरूले यतातिर लाग्न प्रेरित गर्यो। एक त हजुरबा बुबा हजुरबुवाहरूको एउटा विरासत त छँदैछ, आध्यात्मिक विरासत, तपाईँका जीवनमा चाहिँ यो कुराले प्रेरित गर्यो।
एकदम।
डाक्टर साहब, यही सन्दर्भमा अलिकति म अझै सोध्छु है, जस्तो मानिसहरू शान्ति आनन्द भन्ने कुराका लागि धेरै छटपटिएका हुन्छन्, यसबारे तपाईँको बुझाइ के छ डाक्टर साहब? यो शान्ति आनन्दका लागि मान्छे जुन छटपटिन्छन् नि, अहिले छटपटिएका छन्, रोगले छटपटिएका छन्, पीडाले छटपटिएका छन्, भोकले अभावले छटपटिएका छन्, मान्छेको एउटा छटपटी छँदैछ, तैपनि ती सबैको चाहना चाहिँ शान्तितिर हुन्छ, सम्पन्नहरूको पनि ध्यान शान्तितिर हुन्छ। यो शान्ति र आनन्दबारेको बुझाइ के हो डाक्टर साहब? तपाईँको बुझाइले के भन्छ?
यसलाई धेरै किसिमबाट हेर्न चाहिँ सकिन्छ, तर खास गरिकन शान्ति आनन्द भनेको चाहिँ भित्रबाट हुने कुरा हो, त्यो बाहिरबाट म पाउँछु भनेको। जस्तो आज मलाई करोड करोड रुपियाँ कमाउनु छ, कमाएँ, भोलि त फेरि मलाई त अर्को करोड कमाउनु पर्छ। सो मलाई यो मोटर किने, आहा म त आनन्द हुन्थ्यो, तर त्यो अलि एक वर्षपछि मलाई अर्को झन् राम्रो मोटर आउँछ, त्यो किन मलाई घर बनाउँछु, राम्रो घर बनाउनु मन लाग्छ, पछि ओहो यो घरभन्दा अर्को झन् राम्रो राम्रो घर हुन्छ। त्यसैले यो हामीले यो मेटेरियल वर्ल्डमा चाहिँ नि हामीले सबभन्दा ठुलो कुरा कन्टेन्टमेन्ट। मैले देखाएको छ, मलाई भगवान् अघिल्तिर आउनुभयो र मलाई भन्नुभयो कि ल सुन्दरमणि तँलाई के चाहिन्छ वरदान माग भन्यो भनेदेखि म भगवान्लाई भन्छु, भगवान् मलाई सन्तोष देऊ, जे मसँग छ यसको मतलब म कुनै माथि बढ्न प्रयास नगर्ने होइन, तर मलाई जे पाएको छु मलाई त्यसमा सन्तोष देऊ। मलाई जुन बेला पनि हाँ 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 यो चाहियो त्यो चाहियो, त्यो मान्छेले त्यसमा दौडिँदाखेरि त्यसमा शान्ति खुसी आनन्द पाउँछ भन्टार्छन्, त त्यसमा आनन्द हुँदो रहेछ। भगवान्ले गीतामा पनि त्यही नै भन्नुभएको छ, यो सेन्स अब्जेक्ट्स र सेन्स अर्गन्स यो दुईटाको चाहिँ नि समन्वयबाट मान्छे शान्ति खोज्छन्, त त्यो चाहिँ हुँदो रहेछ भन्नुभएको छ। यो भित्रबाट आउँछ र आखिरमा चाहिँ नि गएर सन्तोष नै। यो संसारमा बस्नु छ भने काम गर, मेहनतसँग काम गर, फलको आशा चाहिँ नगर, आशा गर, तर मेरो डिमान्ड, मेरो चाहिँ त्यो अधिकार छ भने गीतामा त्यही भन्नुभएको छ। सो यसै काम गर, राम्रोसँग गर, कसैको घाँटी नकाट, उपकारै गर मान्छेको, आफ्नो पनि उपकार गर, परिवार गर, तर त्यो यति काम गरेँ मैले यो नै मैले पाउनुपर्छ आशा गर, तर अधिकार नभन्टार। भगवान्ले त्यही भन्नुभएको छ। त्यसमा त्यति गऱ्यो भनेदेखि मान्छे सन्तोष हुँदो रहेछ र सन्तोष नै आखिरमा मर्ने बेला पनि सन्तोष नै भएर मर्नु पर्दछ। असन्तोषी भएर मऱ्यो भने त त्यो मान्छे छटपटाउँदो रहेछ। त्यसरी चाहिँ नि सन्तोष हो र त्यो सन्तोष भित्रबाट आउँछ। तर ठुल्ठुला ऋषि मुनिहरूले भनेको कुरा, अवतारहरूले भनेको कुरा, भगवान् बुद्धकै कुरा गरौँ न, गीता र भगवान् दुइटै कुरा हो। भगवान् बुद्धको मध्यम मार्ग शान्ति सन्तोषले भनेको छ। भगवान्ले गीतामा भन्नुभएको छ संयम राख, योगमा बस र तिमीहरू चाहिँ नि अधिक कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कहिले पनि तिम्रो काम गर, प्रयास गर, यो मैले पाउन सक्छु भने अगाडि बढ, तर त्यो पाउँछु नै भन्ने अधिकार तिम्रो छैन। त्यो चाहिँ फेरि धेरै अरू कुरा डिपेन्ड गर्छ। यो सबै गरेर सन्तोष हेर्नुहोस् ज्योतिजी, सन्तोषमा बस्नुहोस्। यो मलाई पाएको छु भगवान्ले गजब। अब आज म 80 वर्षको भएँ, म त 60 वर्ष बढाए हुन्थ्यो नि त, 40 वर्ष भगवान्मा दिनुभएको छ नि त्यो। ओहो भगवान् तिमीले मलाई 80 वर्ष बाँच्न देऊ, तर मैले के गरेँ त यो जिन्दगी मैले जुवा फेरेर फाल्न त फालिनँ, मैले के गरेँ त अध्यात्ममा लागेँ। अनि त्यो मनमा सोचमा आउनु पर्दो रहेछ के भगवान् यति पैसा दियो, भगवान् पैसा दिएको छ, भगवान् thank you very much, तर म तिम्रो खजान्ची हुँ बा, यो पैसा मेरो होइन, तिमीले मलाई देऊ, अहिले म कसरी खर्च गर्ने, तिमी मलाई बुद्धि देऊ। त्यसैले गायत्री मन्त्रले के भन्छ भनेदेखि हरेक कुरालाई समेट्ने गरिकन भगवान् सद्बुद्धितिर जाने, त्यो सततिर जाने मलाई बुद्धि देऊ, सत मार्गतिर जानमा बुद्धि देऊ। गायत्री मन्त्रको मूल मन्त्रै भनेकै त्यही हो कि सततिर जान मलाई बुद्धि देऊ, चाहे त्यो धन सम्पत्ति होस्, चाहे परिवार होस्, चाहे संसार होस्, जेमा पनि सत सत ट्रुथतिर जान, असल काम गर्न मलाई बुद्धि देऊ, सततिर प्रेरित मलाई गर भने त मन्त्रको मूल उद्देश्य नै त्यही हो। त्यसैले हामीले त्यो गऱ्यो भनेदेखि हुन्छ, हामीले त्यसै गर्नुपर्छ।
डाक्टर साहब, यो सन्दर्भमा अब विषय आइ नै हाल्यो, आध्यात्मले शान्ति दिन्छ, आध्यात्मप्रतिको सत्मार्गले मानिसहरूलाई शान्ति मिल्दो रहेछ भन्ने डाक्टर साहबको समग्र यो कुराको आशय चाहिँ त्यतातिर नै छ। तर मानिसहरू 33 कोटी देवता भन्ने हाम्रो चलन छ, कोही गणेशलाई प्रधान भगवान मान्ने पूजा गर्ने चलन छ, कसैले शिवलाई मान्ने चलन छ, कसैले बुद्धलाई मान्ने चलन छ, कसैले पार्वती देवी काली महाकाली दुर्गालाई प्रधान भगवान मान्ने चलन छ। भगवानका धेरै रूपहरू छन्, तर तपाईँले चाहिँ शिरडी साई नै किन रोज्नुभयो र उहाँको तपाईँ मान्न त सबै मान्नुहुन्छ, तर बढी तपाईँ भक्ति चाहिँ शिरडी साईप्रति विश्वास राख्नुहुन्छ, उहाँलाई नै तपाईँले त्यो मान्नुको पछाडि के कारण हो?
यो चाहिँ एउटा गुह्य कुरा छ, यसमा दुई प्रकारको कुरा छन्। गुह्य कुरा चाहिँ के हुन्छ भनेदेखि तपाईँले प्राय गरेर रोज्नुहुन्न, त्यो जति जुनप्रति तपाईँको विश्वास जान्छ नि आखिरमा उसले तपाईँलाई रोज्या हुन्छ। भनिन्छ शिष्यले गुरु रोज्दैन, गुरुले शिष्य रोज्छ। त्यस्तै तपाईँलाई कुनै भनौँ, तपाईँले गणेशमा आस्था छ, भैरव भयो, तपाईँ पूजा गर्नुभयो, देवीमा भयो, तिनीहरूले तपाईँ रोज्या हुन्छ, तपाईँ रोज्या हुँदैन। यो तपाईँलाई प्रश्नै बताइदिन्छु म। मैले यो ठाउँमा म आएको भनेर होइन, शिरडी साई बाबाले के भन्नुभएको छ एक ठाउँमा भने तिमीहरू भन्टाउँछौ तिमी म कहाँ आएको, तर म तिमीहरूलाई जन्म जन्मदेखि म तिमीहरूको तिमी पछि लागिरहेको छु। तिमीहरूलाई त मैले जसरी बच्चाले भँगेराको खुट्टामा चाहिँ धागो राखेर तान्छ भँगेरालाई, तिमीहरूलाई म त्यसरी तानेको छु। तिमीहरू नभन्टाएको कि तिमीहरू म कहाँ आएको छौ, मैले तिमीहरूलाई म कहाँ तानेको छु भने प्रष्टै भन्नुभएको छ। यही हो, सबैको त्यही हो। त्यसरी कहिले के लाग्छ भने ओहो यो मान्छे चाहिँ नि किन यो देउता मान्छ, किन त्यो देउता, किन फलानु कहाँ जान्छ, त्यो के भनेदेखि एउटा त हामी हिन्दू सनातन धर्म मान्ने मान्छेहरू, हिन्दू बौद्ध धर्म मान्छे, ओमकार परिवारका, हामीलाई जन्म जन्मकोमा हामीलाई विश्वास छ। भगवान् गीतामा त्यही भन्नुभएको छ, जन्म जन्म तिमी साथ छु। साईबाबाले त कसो भन्नुभएको थियो भनेदेखि फलानुलाई त खन्ते बाबा तिमीले उसलाई किन यसो गरे भनेदेखि 72 जन्मदेखि उसलाई चिनिराखेको छ मैले नगर त म भन्नुहुन्थ्यो कि। सो हामी त्यो आस्था राख्ने मान्छे विश्वास भन्ने कुरा पनि हुँदो रहेछ कि। त्यो गरेपछि म यहाँ मलाई पनि थाहा छैन, म बम्बे पुगुन्जेलसम्म MBBS pass गरेर बम्बेमा MD गर्न जाउन्जेलसम्म मैले साई बाबाको त नाम पनि सुनेको थिइनँ, शिरडी साई बाबाको त नाम पनि सुनेको थिइनँ। त्यहाँ गएपछि कता कता अब धेरै त्यहाँ सन्दर्भ छ, मेरो त्यहाँ किताब पनि छ, मैले त्यो मेरो क्लिनिकमा राख्दा पनि छु कसरी चाहिँ हामी त्यहाँ पुग्यौँ भन्ने कुरा। तर यो अचानक कहाँ कहाँबाट तानतुन गरेर भगवान् आफै ल्याउनु रहेछ र लिएपछि फेरि छोड्नु हुँदो रहेछ। यो मुख्य कुरा त्यो मान्छेले विश्वास, उहाँले साई बाबाले भन्थ्यो निष्ठा रख, सबुरी से काम ले, ममा बिल्कुल विश्वास गर र धैर्य धारण गर। तिमीलाई मका कोही आएर उसले मागेको कुरा मैले दिएको छैन भनेदेखि मलाई बताऊ भनेर च्यालेन्ज गर्नुभएको छ कि। त्यसैले यो हरेक तपाईँ भगवान् बुद्ध मान्नु उही हो, क्राइस्टलाई मान्नुहोस् उही हो, अल्लाहलाई मान्नुहोस् उही, फरकै छैन, यो सबै एक हुन्। विश्व ब्रह्माण्ड जुन छ नि, यो विश्व ब्रह्माण्ड त यस्तो छ कि कल्पनै गर्न सकिँदैन र त्यसको रचयिता त कस्तो होला विचार गर्नुहोस्, हामी विचार गर्न सक्दैनौँ। त्यसैले हामी त यत्रो यत्रो हामी इन्सिग्निफिकेन्ट व्यक्ति हौँ, तर हाम्रो भित्र जे छ, जे हाम्रो भित्र जुन चाहिँ त्यो स्वरूप जुन छ नि, म त मर्छु नि, सुन्दरमणि मर्छ, तर म आत्मा म त मर्दिनँ नि। म त हाम्रो धर्मले त्यही भन्छ, हाम्रो आत्मा अहम ब्रह्मास्मि भनेको छ, म त त्यो ब्रह्माण्ड, म ब्रह्म हुँ भनेको छ कि। त्यसै त्यो सबै विश्वास पनि हुँदो रहेछ, भगवान्ले त्यो मार्गमा ल्याउनु, तर मान्छेको इच्छा पनि हुँदो रहेछ, तर त्यो इच्छा पनि फेरि कतिपय ठाउँ त कुरा त पूर्व जन्मकै कुरा हुँदो रहेछ। सो धेरै कुरामा मिश्रण छ, कसैले पनि यसको सही आन्सर चाहिँ नि छैन, कसैलाई पनि सही आन्सर चाहिँ छैन। तर हो, मान्छे सन्तोष खोज्छ, मान्छे अध्यात्मतिर लाग्छ, कोही लाग्छ, कोही किन लाग्दैन त। यो खेल चाहिँ नि विचित्र खेल छ, त्यसैले
अध्यात्ममा लाग्नलाई प्रेरित गर्ने बाटाहरू धेरै छन्, त्यसमध्ये शिरडी साईबाट डाक्टर साहब प्रभाव त्यो मार्ग प्राप्त गर्नुभयो तपाईँले।
धेरै छन्। यस्तो नि, अब भनौँ म MBBS गर्नु जब शिरडी साईको चिने पनि छैन। मैले रामकृष्ण परमहंस कलकत्तामा बस्दाखेरि रामकृष्ण परमहंस स्वामी विवेकानन्दको मैले त्यहाँ कतिचोटि म गएको छु, उहाँबाट कति मैले प्रेरणा पाएँ, मैले उहाँको उसबाट, उहाँको शिक्षाबाट। रमण महर्षि साउथ इन्डियाको कति पाएँ। अब यहाँ हाम्रो नेपालमा पनि हाम्रा ठुल्ठुला गुरुहरू देखेका छन्, उनबाट पनि हामीले अब शिक्षा लिएका छौँ। भगवान् बुद्धको त हामी पढ्छौँ नि, उहाँको चाहिँ सो चाहिँ सबैको हामी लिन्छौँ कि हामी कस्ता छौँ भनेदेखि सबैतिरबाट लिएर चाहिँ नि, अनि हामी चाहिँ नि त्यो हामीले केलाएर सही कसको कसको के छ भने त्यो लिएर हामी जानुपर्छ। तर एकचोटि लिएपछि त्यो मार्गमा चाहिँ नि हिँड्न सक्नुपर्छ। अनि त्यो मार्ग कहिले उता लाने, कहिले उता जाने, कहिले उता, त्यो गऱ्यो भने फेरि गन्तव्यमा कहिले पनि पुगिँदैन, गन्तव्यमा पुगिँदैन। गन्तव्य पुग्नुको लागि आखिरमा सबै लिएर पछि अगाडि बढ्ने। तर कसै अरू मार्गलाई चाहिँ नि हामी कहिले पनि हेप्न हुँदैन, त्यसलाई चाहिँ होइन भन्नु हुँदैन, त्यसलाई बेइज्जत गर्नु हुँदैन। त्यसमा सबैलाई चाहिँ नि राम्रो आदर सत्कार गरेर आफ्नो मार्गमा अगाडि बढ्नुपर्छ।
हस् डाक्टर साहब, यो विषयलाई मैले यहाँनिर राखेर म थोरै अहिलेको राजनीतितर्फ अगाडि बढाउन चाहन्छु। निष्ठामा रहनुपर्छ, एउटा निरन्तरतामा रहनुपर्छ र आफू जेमा लागेको हो त्यसप्रति इमान्दार हुनुपर्छ भन्ने जो आध्यात्मिक कुरा पनि हो र शाश्वत नियम पनि त्यही हो। तर हाम्रा राजनीति गर्नेहरू चाहिँ जेमा लागो जे भनौ त्यो नगर्ने, जेमा लागो अर्कैतिर हिँड्ने, आम मान्छेहरूलाई म यता जाँदैछु भनेर अर्कैतिर लाग्ने जुन खालको राजनीति परिपाटी र नेताहरूको प्रवृत्ति देखिन्छ। डाक्टर साहबले भने जस्तो न यो व्यवहार त मिल्छ, न आध्यात्मसँग मिल्छ, न त राजनीतिको सिद्धान्तसँग नै मिल्छ। केहीसँग नमिल्ने राजनीति हामीले भोगिराखेका छौँ र यो केहीसँग नमिल्ने राजनीति भोग्दा भोग्दै हिजो एउटा फेरि नमिल्दो या मिल्दो घटना भएको छ, राजनीतिक घटना भएको छ। विकल्प खोज्नेहरूले दिन सकेनन्, के भएको हो यो बताइदिनुहोस् त।
जस्तै तपाईँले पहिला राजनीति कुरा गर्नु, राजनीति भन्नुभयो, सो नीतिमा राज्य, राज, राजा नीति हो नि। सो हामीमाथि कसरी राज्य गर्छ भनेदेखि त त्यो मान्छेलाई साँच्ची माथिल्लो कोटीको चाहिँ नि नीति बोकेको चाहिँ नि आचरण बोकेको राज गर्ने हुनुपर्छ नि, त्यस्तो हुनुपर्छ। यहाँ के देखिन्छ भनेदेखि त्यो गर्नमा चाहिँ नि सबभन्दा पहिले हुन्छ मैले राज्य गर्छु भने के को लागि एउटै कुरा हो, मैले मेरो जो माथि राज्य गर्दैछु उनको उपकार, उनको मात्रै म सेवक, राज्य गरेर देखिन्छ तर म सेवक हुँ भनेर त्यो धारणा नलिकन राजनीति या राजनेता बन्न सक्दैन, बन्नै सक्दैन। अहिले यहाँ के देखिन्छ भने देखिहाल्नुभयो अहिले यत्रो कोरोनाको मारामारीमा मान्छे यति मरेका छन्, चिता बलेको छ मान्छे, अब हिजो मात्र चाहिँ 200 कति मान्छे मरेका छन्। तर हाम्रा यो नेताहरूले त्यता पनि बढ्ता ध्यान दिए कि खालि यो प्रधानमन्त्री ढालौँ, यसलाई तत्कालै ढालौँ, यो सङ्ख्या पुगेको छैन भनेर हिजो बेलुकासम्म पनि सबै पोलिटिकल पार्टीको त उद्देश्य त त्यही, खालि त्यही एउटा थियो नि, ओली कसरी ढल्छ, ओली ढल्यो, अब हामी कसरी चाहिँ नि अर्को सरकार बनाउने, त्यही नै हो। उनले यति बिचमा यत्रो कोरोनाको महामारीमा कोही सोचे, कोही एक शब्द सोचे या बोले या गरे कि चाहिँ मान्छे यसै मरेछन्, हामीले त्यता पनि लागौँ, हामीले अरू सबै बिर्स्यौँ, कोही लागेन नि त। आखिर चाहिँ हामीले त कति करायौँ नि, लाग्नुहोस् बाबा तपाईँहरू, संसारका सबै नेताहरू सबै गभर्मेन्टहरू लागेका छन् कोरोनाको विरुद्धमा, तपाईँ लाग्दिनुहोस् बाबा, जनता मर्दैछन्, तपाईँ नेतागिरी गर्नुहुन्छ कसको लागि हो? जनताको लागि हो। त जनता मर्दैछ, तपाईँलाई मतलबै छैन, अनि तपाईँले नेता कसरी भन्ने? राजनेता त कुरै छोड्नुहोस्, नेता कसरी भन्ने? नेता होइन तपाईँहरू, तपाईँहरू त बुद्धि भ्रष्ट भएका पोलिटिक्स गर्ने व्यक्ति रहेछ, बुद्धि भ्रष्ट भएका पोलिटिक्स गर्ने, जनतामाथि कुनै पनि यति पनि आत्मसम्मान नभएका व्यक्तिहरू तपाईँहरू यसपालि छर्लङ्ग देखाउनु भयो। यत्रो महामारीको टाइममा तपाईँहरूले आज खालि एउटै छ, सरकार कसरी ढाल्ने र चाहिँ आफू कसरी प्रधानमन्त्री बन्ने, त्यही सोचले तपाईँ अगाडि बढ्नुभयो। यो त तपाईँहरूलाई धिक्कार छ अहिले त। अहिले त यसपालि त जुन नेताले जुन देखायो, पोलिटिकल पार्टी जे देखायो नि यो 1.5 महिना यता, यो त धिक्कार छ यिनीहरूलाई त, धिक्कारै छ।
डाक्टर साहब, यो असन्तुष्टि, यो उनीहरूको गैर जिम्मेदारी त छँदैछ, तर अहिले जुन ओलीको विकल्पका लागि भनेर जुन खालको गाई जात्रा गरियो, ओलीलाई विभिन्न किसिमको आलोचना र आरोपहरू लगाए विपक्षीहरूले आफ्नै पार्टीभित्र, माओवादी केन्द्रका नेताहरूले, प्रचण्डजीले, माधव नेपालजीले जे प्रयत्न गर्नुभयो, ओली चाहिँ अब नेपाली राजनीतिको इमान्दार पात्र होइन, राष्ट्र र जनतामाथि उहाँले सही खालको एउटा भूमिका खेल्न सक्नु भएन। त्यसो गर्दा अब हामी विकल्प खोज्छौँ भनेर विगत एक वर्ष यता उहाँहरूले जे जे हत्कण्डाहरू अपनाउनु भयो र नेपाली राजनीतिमा जे जे प्रचारबाजी आरोप प्रत्यारोपहरू गर्नुभयो, तर अन्ततः त दिन सक्नु भएन नि त। अहिले माधव नेपाल र ओलीजी फेरि एक ठाउँ आइपुगेको स्थिति देखिन्छ र ओलीजी नै आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। ओलीको विकल्प खोजेर यत्रो बवन्डर गर्नेहरू आज ओलीको विकल्प दिन सकेनन्, के औचित्य भयो त यो बवन्डर गराइको भन्ने प्रश्न।
त्यही त यो बवन्डर गराइमा चाहिँ कति मान्छे मरे बिचमा भन्नुहोस् मलाई, कति मान्छे मरे? आज नेपाल कुन अवस्थामा छ? आज संसारले नेपालको नाम आइसक्यो, कोरोनाको चाहिँ एपिसेन्टर भनिकन आइसक्यो। भनेदेखि त्यस्तो बेइज्जतको अवस्थामा नेपालले पुर्याउने हो नेताहरूले। तर अब तपाईँलाई एक दुई कुरा बताउँछु। ओलीले संसद भङ्ग गरे, कत्रो आरोप लगाए कि लोकतन्त्र मास्ने, गणतन्त्र मास्ने, फासिस्ट, हिटलर, कुहिएको अन्डा, के के गरे। त त्यही ओलीले ऊ अलोकतान्त्रिक, असंवैधान, वो संविधानको विरोधी, यो संविधानलाई घातक गर्ने भनेदेखि त्यही ओलीले विश्वासको मत दिन गयो नि त। यिनीहरूले अविश्वासको प्रस्ताव पनि हाल्न सकेनन्, उनले त विश्वासको मत दिन त त्यही संसदमा पुग्यो नि त। अनि ऊ चाहिँ नि संसदीय व्यवस्थाको विरोधी, संविधानको अन्तर्गत उसले त्यहाँ विश्वासको मत देऊ भन्यो नि त, ऊ विरोधी। त यिनीहरूको त नाकै काटियो। जे जे आरोप लगाएका थिए नाक, जसरी सुप्रिम कोर्टलाई यिनीहरूले ओलीले संसद विघटन गर्दाखेरि जसरी चाहिँ ओली गलत थियो त्यहाँ, तर त्यो गर्दाखेरि जसरी सुप्रिम कोर्ट डिसिसनै आएको छैन, उसले फैसलाले सुनाएको छैन, कत्रो कत्रो लान्छना लगाए त्यहाँका चाहिँ नि सबै जजहरू भ्रष्टाचारी हुन्, यिनीहरूले उनीहरूले अब किनबेच हुन्छ त्यहाँ, कति लगाए, कति विरोध गरे, सडकमा कति गए, माइतीघर मण्डलामा तिनकै जना बुद्धिजीवी सोकलहरू कति उत्रे, कति गरे, आखिरमा सुप्रिम कोर्टले सबैको नाकै काट्यो कि होइन? त्यसै ओलीले पनि अहिले म हेर्दाखेरि त सबैको नाकै काटिदियो। ल देखाऊ, ओली हो, ओलीले पोलिटिकल डिसिसन लिएर संसद विघटन गर्यो, पोलिटिकल डिसिसन गलत निस्क्यो, सुप्रिम कोर्टले गलत साबित गरिदियो। हामीले पनि गलत, ठिक कुरा, सुप्रिम कोर्टले सही डिसिसन दियो, ओलीको गलत हो, गलत गर्यो, त्यो लाज मान्ने कुरा थिएन नि त्यो उसले चाहिँ मुन्टो लुकाउनु पर्ने कुरा त त्यहाँ थिएन। उसले गलत गर्यो, पोलिटिक्समा गलत गरिन्छ, तर सुप्रिम कोर्ट सुल्झाइदियो, ठिक भयो। अब उसले गएर त्यही संसदमा फर्केर चाहिँ नि विश्वासको मत माग्यो, अनि के भन्यो, यिनको नाक काटिएन, विरोधी, फेसे, फासिस्टवादी, हिटलर, के के भने के के भने पनि अलिकति संयम अपनाउन सकेनन्। यतिसम्म होइन, यी त सबैले गरे त्यो कुरा, कङ्ग्रेसले पनि त्यही कुरा भन्यो। कङ्ग्रेस जस्तो पार्टीले त्यसो भन्नुहुन्छ कि साँच्चीकै त्यो लोकतन्त्र विरोधी थियो, उसको पोलिटिकल डिसिसन थियो। कङ्ग्रेसले कहिले पोलिटिकल डिसिसन गल्ती गरेको छैन र गरेको छैन, कहिले पनि गरेको छैन क्या हो? राजा महेन्द्रले पनि बम पड्काएको होइन र, त्यो गलत थिएन र भनेदेखि धेरै मान्छे गल्ती गर्छन्, तर त्यो भन्ने मान्छे आज जसले संसदमा गएर म विश्वासमा दिन्छु भन्छ, उसलाई चाहिँ नि अब काटेन सबैको नाक। अच्छा बताउँ, अब एक स्टेप अगाडि बढौँ।
प्रचण्डको कुरै छोड्नु अहिले, अब यिनीहरूले माओवादी उतातिर गयो, अब पाखा लगाइसके। अब माधव अस्तिको दिनसम्म जब ओलीले विश्वासको मतमा चाहिँ उनले चाहिँ प्राप्त गर्न सकेनन्, तत्कालै बेलुका माधव नेपालले ट्विट निकाले चाहिँ नि अब यसलाई तत्काल ढाल्यौँ, अब तत्काल हामी अर्को सरकार बनाउनुपर्छ। ओली चाहिँ नि सबभन्दा ठुलो एक प्रकारले भन्यो भने यो देशद्रोही हो, सबै थोकको द्रोही हो, यसलाई निकाल भनेर हाले हो कि। मैले के भनेको थिएँ भनेदेखि यस्तो बोल्न यति प्रधानमन्त्री भइसकेका मान्छे, एमालेको सँगसँगै बसेका 15 वर्ष एमालेका महासचिव भएका मान्छेले यसै तत्काल भाट बोल्न हुन्छ ट्रम्पको जस्तो गरेर गल्ती गरे भनेर भनेको थिएँ। आखिरमा अहिले माधव नेपालको नाक के भनेर भन्नुहोस् त। आखिरमा ओलीले म त सुरुमा भनेको थिएँ कि ओलीले के के चाल चल्छ कसैलाई थाहा हुँदैन। हो कि ओलीले यहाँ पनि यसपालि हामीलाई सरप्राइज दिन्छ मैले त भनेकै थिएँ। उसले सरप्राइज के दियो भनेदेखि उसले विश्वास मत मागिदियो, सरप्राइज दियो यिनीहरूलाई। यतिसम्म कि उनीहरूले आखिरमा चाहिँ नि समर्थन फर्काउनै पर्यो माओवादीले, र त्यसपछि गएर उसले चारजनालाई चाहिँ नि निष्कासन गरेको कुरा लिइदियो। उसले फर्स्ट स्टेप उसले लिइदियो। जबकि यिनीहरूले कुकर्म गर्दा यिनीहरू थिए, यो माधव नेपाल खेमाले कुकर्म गरेर त्यहाँ भीम रावल यी मिलेर माधव नेपाल तिनले पो पहिले गएर आउनु पर्थ्यो होइन, ओलीले पहिले गरिदियो। तिम्रो चारजनालाई हामी अब हामी मिलौँ, हामी फुक्का गरिदियो भने ओलीको स्टेचर बढेन, बढेन भन्नु स्टेचर ओलीको कहाँ पुग्यो स्टेचर? जनताले भन्दाखेरि थियो वाह ओली तिमीलाई संसद पाल तिमीलाई चाहिँ नि अध्यक्षबाट निकालेका थिए, तिमीलाई चाहिँ कम्युनिस्ट पार्टीको साधारण सदस्यबाट निकालेको थिए, आज तिमी तिनीहरूलाई माफी गर्दा उनले दिन्छु। मैले भनेको थिएँ हेर्नुहोस् यहाँ 3 महिना अगाडिसम्म कुनै हालतमा चाहिँ नि माफी दिनु हुँदैन ओलीले भनेको थिएँ, तर माफी दियो र चाहिँ नि राम्रो गर्यो। म भन्छु राम्रो गर्यो, किनभने मैले हालमा यो कोरोनाको यो उत्पात मचेपछि मैले भनेको थिएँ अब यिनीहरू त्यसो गर्नु हुँदैन, मिलौँ र चाहिँ नि ओलीको चाहिँ नि समर्थन दिउँ र उसलाई एक छत्त फेरि अगाडि बढ्न दिउँ। कमान्डर हामीलाई चाहियो, अब यो मिलिजुली सरकारमा कमान्डर आउनु सक्दैन त भने मैले भनेको थिएँ। आखिरमा त्यही हुन गयो, त्यही नै हुनु, त्यही नै हुनु गयो,
त्यही हुनको डाक्टर साहबले जे भन्नुभएको थियो अन्तत माधव र ओलीजी मिल्नुभयो र एउटा सरकार ओलीजीले निरन्तरता पाउने सम्भावना बन्यो।
आउनुभयो, राम्रो भयो, हो
खैर अल्पमतको सरकार भए पनि बन्ने स्थिति भयो।
पनि राम्रो भयो, एकदम राम्रो भयो।
तर यही कुरालाई प्रचण्डजीले विश्वासघातको रूपमा हेरेका छन्। माधव नेपालले धोका दिए भनेर प्रतिक्रिया त्यसरी आइराखेको छ प्रचण्डको। यो अहिलेको यो गन्जागोलमा अर्थात् यो ओलीजीको यो निरन्तरताको राजनीतिमा सबैभन्दा ठुलो क्षति या सबैभन्दा ठुलो नोक्सानी या सबैभन्दा ठुलो राजनीतिक सङ्कट चाहिँ कसले बेहोरिराखेको छ डाक्टर साहब? कहाँ पैदा भयो बताइदिनुहोस् त।
प्रचण्डजीलाई म कुरा भन्न चाहन्छु, प्रचण्ड तपाईँ जनयुद्धको कमान्डर हो, ठुलो तपाईँ लडाकु हो, तपाईँलाई हामी मान्छौँ, चे गुएभरा जस्तो तपाईँ हुनुभएको थियो एक जमानामा। तर तपाईँलाई मैले बार बार भने तपाईँ पोलिटिक्स बुझ्नुहुन्न। तपाईँले पोलिटिक्स गर्न आएको हो भने, जनयुद्ध छोडेर पोलिटिक्स गर्न आएको हो भने पोलिटिक्स भने के को तपाईँ बुझ्नु पर्थ्यो। गन्दा खेल हो, गन्दा खेल हो। यसमा कोही सधैँ आफ्नो मित्र पनि हुँदैन, कोही सधैँ शत्रु हुँदैन। तपाईँले चाहिँ नि हाम्रो चाहिँ राष्ट्रिय सेनासँग, त्यो श्रीपादको सेना त्यस बेलामा थियो, लड्नुभयो तपाईँले। हाम्रो नेपाली सेनासँग तपाईँ लड्नुभयो, ऊ एउटै शत्रु थियो, तपाईँ लड्नुभयो, त्यो लड्नुभयो, ठिक छ। तर पोलिटिक्समा सधैँ मित्र र शत्रु त हुँदैन। तपाईँले भन्नुहोस्, आज तपाईँले विश्वासघात जनतालाई गरे हो कि होइन? तपाईँलाई शेरबहादुर देउवाले टाउको काटेर प्रचण्डको लेउमा 50 लाख दिन्छु भने तपाईँ त्यो मान्छे आज घाँटी जोड्न पुग्नु भएको छ। तपाईँले जनतालाई कस्तो विश्वासघात गर्नुभयो? जनताले तपाईँले के सोचेको थिए, आज तपाईँ कहाँ पुग्नुभयो? एउटा जाबो पदको लागि तपाईँ त्यहाँ पुग्नुभयो जहाँ चाहिँ तपाईँले टाउको काटेर ल्याउ भने मान्छे तपाईँ जोडिन जानुभयो। त्यस बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री थिए, उनले भन्यो होला। त तपाईँले चाहिँ नि त्यही देख्दाखेरि मैले भनेको थिएँ यो गलत भयो, शेरबहादुर यस्तो गर्नै नहुने काम गरे, बोल्नै नहुने काम मैले भनेको थिएँ। आज तपाईँ त मलाई नै बेकुफ बनाउनु भयो प्रचण्डजी। टाउको ल्याउ भन्दाखेरि हामीले कति विरोध गऱ्यौँ। शेरबहादुर देउवाले त्यो बेलामा प्रचण्डहरूको टाउको ल्याउ बोरामा हालेर ल्याउ भन्दाखेरि 50 लाख दिनु भन्दाखेरि हामीले कस्तो विरोध गरी गर्दा हामीले माओवादी भने। आज हामीले तपाईँलाई त्यत्रो समर्थन दिएको, तपाईँ चाहिँ नि त्यही व्यक्तिसँग टाउको जोड्न, गर्दन जोड्न जाने, तपाईँले विश्वासघात गर्नु भएन जनतासँग, हामी जस्तो मान्छेसँग विश्वासघात गर्नु भएन। अनि माधव नेपाल विश्वासघात गरे, के विश्वासघात गरे? तपाईँले उनलाई उक्साइ उक्साइ चाहिँ यो ठाउँ पुऱ्याउनु भएको थियो। तपाईँले माधव नेपाल टेवा तपाईँले दिएको, ओलीलाई हान्ने एउटा चाहिँ नि सोल्डर एउटा कहाँ चाहियो त्यो तपाईँ बन्नुभयो। त तपाईँ चाहिँ माधव नेपाल उक्सायो कि तपाईँ ओली तपाईँको परम शत्रु, दुईजनाको परम शत्रु भएको थियो, दुईजना परस्पर गरेका हुन्। सो यसो हेर्ने भयो भने त तपाईँले माधव नेपालले धोका दिए भन्न मिल्दैन। तपाईँको गणित रङ भयो, तपाईँको पोलिटिकल सोचाइ रहन्छ र तपाईँले पोलिटिक्समा के के हुनसक्छ विचार नगरिकन अगाडि बढ्नुभयो। र तपाईँले चाहिँ नि त्यस्तो अहिले आएर माधव नेपाल धोका दियो भने चाहिँ मिल्दैन। धोका होइन, ऊ पोलिटिकल पार्टी हो, ऊ पोलिटिक्स जान्ने मान्छे हो, उसले आफ्नो समर्थकहरूलाई के फाइदा हुन्छ उसले त्यही हेर्छ। तपाईँले पो आफ्नो माओवादीलाई के फाइदा हेर्नु भएन, तपाईँले मित्र सबैले त्याग्नुभयो, सबै मित्र त्याग्नुभयो। तपाईँ आफ्नो लडाकु तपाईँले माथि उठायो, वाइसिए लडाकु घाइते अपाङ्ग कस तपाईँले गर्नु भएन। तर माधव नेपाल त आफ्नो जो 28 जना छ उनको लागि त गरे नि त। त्यसो तपाईँले भन्न मिल्दैन कि विश्वासघात भन्न मिल्दैन। हो, पोलिटिक्समा चाहिँ नि यतातिर वचन दिन्छ, अर्कोतिर भङ्ग गरिन्छ, त्यो त पोलिटिक्स भनेको थियो गन्दा खेल। तपाईँलाई भनिहालेँ, तपाईँ पोलिटिक्स गर्न आएको भएदेखि तपाईँ त्यो भन्नै पर्दैन थियो। बरु अब के गर्नु त सक्नुहुन्छ, अगाडि बढ्नुहोस्, तपाईँहरू सोचेको कुरा छ। तर आरोप लान्छन् न, तपाईँले पहिले उसले कुहिएको अन्डा पनि भन्नुभयो, त्यो हामीले विरोध गऱ्यौँ, त्यो नचाहिने काम गर्नु। तपाईँहरूको मुख अलिक छुच्चो छ कि तपाईँ सबै नेताहरूको मुख चाहिँ म छुच्चो देखेँ, जे पनि बोलिदिइहाल्ने भनिदिइहाल्ने किन गर्नु तपाईँ? अहिले माधव नेपाली हो भने तपाईँ कामै थिएन, किन माधव नेपालले आफ्नो पोलिटिक्स अनुसार अगाडि बढेको र हामीले जुन पब्लिकले डिमान्ड गरेको थियो कि तपाईँ 28 जनाहरू मिल्न जानुहोस्, किनभनेदेखि अहिले एमाले जस्तो पार्टीले अहिले चाहिँ यो 28 जनाले गएर तपाईँहरूसँग मिल्न गएर, तपाईँ शेरबहादुर देउवा चाहिँ नि जसोबासँग मिल्न गएर अनि भोलि तपाईँ नि 28 जना ए बाबा यो माओ यी त एमाले हुन्, यिनी खारिएर आएका चाहिँ कति लडेका व्यक्ति, कति मान्छे असल व्यक्ति त्यहाँभित्र। अब उनले चाहिँ नि तपाईँले उठ भने उनी उठबस गर्नुपर्ने कि तपाईँले त उनीलाई के दिनुहुन्छ, एउटा मामुली एउटा पद दिनुहुन्छ, एउटा कुनै एउटा मामुली चाहिँ मन्त्रालय दिनुहुन्छ, अनि उठ भने उस शेरबहादुरले उठ भने उनी उठ्नुपर्ने, तपाईँले बस्नु बस्नुपर्ने, उपेन्द्र यादवले उठ उठ बस्नु, त्यही हो एमालेको गति। अनि मैले भने एमालेको त्यस्तो गति हुनु हुँदैन। यो 28 जना त्यहाँ गर्दा यतातिर देश अस्थिर हुन्छ, यतातिर कोरोनाले मार्छ, उसले ढाल्ने कामै छैन। यिनीहरू त्यहाँ गयो भने त इज्जत सबै गयो यिनको पनि। त्यो माधव नेपाली त्यसो भए बुझेर हामीले सबै पब्लिकली यो डिमान्ड गरेको थियो, तपाईँ मिल्नुहोस् भनेको, आखिर मिल्न गए त त्यसमा त पब्लिक राष्ट्रको लागि जनताको त माधव नेपालले राम्रो काम गरेको थियो, हामीले भन्नुपर्छ, आजको दिनमा भन्नै पर्छ, जति उनले गल्ती गर्यो भने भन्नै पर्छ। सो प्रचण्डजी तपाईँले उनलाई विश्वासघात गर्नुभन्दा तपाईँ नै भन्नुहोस्, तपाईँले कति विश्वासघात गर्नुभएको छ त्यो भन्नुहोस् हामीलाई। त्यो माधव नेपालले अहिले लान्छना लाउने काम चाहिँ किन आजको दिनमा माधव नेपालले जे गरे हिजोको दिनमा मिल्न गएका छन्, एकदम राम्रो काम गरे। र ओलीले पनि जुन डाइरेक्टली जुन 4 जनाको चाहिँ जुन फुकुवा गरे, एकतर्फी गरे, उनले केही नगरिकन यिनले गरेका छन् भन्दा खुब राम्रो काम गरे। दुईटा यही गर भने हाम्रो आवाज त्यही थियो, गरे दुइटैले, हामीलाई खुसी लागेको छ, देश र जनतालाई खुसी भएको छन्। कोरोनाको विरुद्ध लड्न अब हामीले एउटा फेरि एउटा कमान्डर पायौँ। अब यसपालि ओलीजीले चाहिँ नि त्यो कमान्ड चाहिँ नि राम्रोसँग भ्रष्टाचार रहित चाहिँ नि हामीलाई कोरोनाको लडाइँमा उहाँले चाहिँ साथ दिनु पर्यो। तर भ्रष्टाचार रहित अहिलेका भएका भ्रष्टाचारमा उहाँले तत्काल एक्सन लिनु पर्यो।
डाक्टर साहब, ओलीजीले आज फेरि शपथ लिँदै हुनुहुन्छ। यो शपथ पछाडि ओलीजीका चुनौती र अवसरहरू के के छन्? तपाईँ ओलीलाई के सुझाव दिन चाहनुहुन्छ यो अवसरमा?
अब सबभन्दा पहिले ओलीजीले सबभन्दा पहिले अब उहाँको मनमा एउटै मात्र कुरा आउनुपर्छ, एक महिनापछि उहाँलाई समर्थन दिनुपर्छ, उहाँले त्यो पाउनुहुन्छ, कुनै प्रब्लम छैन। अब तपाईँहरूको जुन पार्टी मिल्न अहिले खोजेको छ, जुन देखियो सङ्केत, त्यसलाई राम्रोसँग मिलाउनुहोस्। अब चाहिँ मिलाउनुहोस्, अब चाहिँ यसलाई यो चाहिँ यसो यताउति नछोड्नु, अब मिलाउनुहोस्, दुईतर्फ लचकता भएर मिलाउनुहोस्, फेरि फुट चाहिँ नहोस् के, त्यो हुने बित्तिकै फेरि अस्थिरता हुन्छ, त्यो गर्नुहोस्। यसपालि महन्त ठाकुरले असाध्यै बुद्धि पुर्याएर खारिएको नेता, राष्ट्रको लागि, हितको लागि, मधेसको हितको लागि काम गरेर देखिया छ। उनी जस्तो खारिएको नेतासँग पनि तपाईँ सरसल्लाह लिनुहोस्, किनभने त्यो मान्छे धेरै खारिएको रहेछ, उसँग सरसल्लाह लिनुहोस्, उसलाई पनि कहीँ न कहीँ तपाईँ कहाँ स्पेस दिन सक्नुहुन्छ उहाँलाई दिनुहोस्, किनभने उहाँको मुद्दा जो तपाईँ ल्याउनु भएको छ मधेसको, त्यता अब तपाईँ पक्कै पक्कै त्यो ध्यान चाहिँ राम्रै दिनु पर्यो। सो मधेसको मुद्दा जुन ल्याउनु भएको छ महन्त ठाकुरले, त्यता पनि तपाईँ ध्यान चाहिँ दिनुपर्छ। नम्बर 2। अनिखेर अब चाहिँ नि ओलीजी तपाईँ अगाडि बढ्दै कोरोनाको लागि अब सबै लड्ने, पुरा शक्ति कोरोनाको विरोधमा लग्ने, त्यसमा चाहिँ नि सबभन्दा पहिले चाहिँ नि एउटा आउँछ कि चाहिँ नि अहिले जुन यो भयङ्कर भ्रष्टाचार तपाईँको नाकको मन्तिर भएको छ, त्यसमा तत्काल तपाईँले एक्सन लिएको हामी हेर्न चाहन्छौँ। त्यसमा एक्सन लिनु भएन भनेदेखि तपाईँको अहिले पोलिटिकल तपाईँ अथोरिटी पाउनुभयो प्रधानमन्त्री फेरि हुन, तर मोरली तपाईँलाई नैतिकता आधारमा तपाईँलाई अथोरिटी हुँदैन, त्यो कमजोर हुन्छ तपाईँलाई। त्यसैले तत्काल तपाईँले आज शपथ लिनुहुन्छ, भोलि नै तपाईँले चाहिँ हामीलाई सुनाउनुहोस् कि तपाईँले के गर्नुभयो। यो अति भयङ्कर भ्रष्टाचार भएको छ, जनताको जिन्दगीमाथि खेलबाड भएको भ्रष्टाचार भएको छ। यो जुन 3-4 जनामा जो आएको छ आरोप, तपाईँ तत्कालै कसरी कुन कमिसन बसाउने हो कि के गर्ने हो गर्ने, यसलाई चाहिँ नि सख्तमा सख्त दण्ड दिनुहोस्, तपाईँ त्यो गरिदिनुहोस्। अनिखेरि त्यो गरे बित्तिकै अनि हामीलाई पक्का विश्वास हुन्छ कि तपाईँ चाहिँ नि अब भ्रष्टाचार रहित कदम तपाईँ चाल्नुहुन्छ कोरोनाको विरुद्धमा र भ्याक्सिन ल्याउने बन्दोबस्त तत्काल गर्नुहोस्। अहिले अमेरिकन सरकार पनि यो कुरा पुगिसकेको रहेछ, अहिले मिडियामा त्यो आइरहेको छ। अब त ईश्वर पोखरेल राम्रोसँग एम्बेसडरसँग कुरा गर्नुभएको छ। अहिले हामीले हेल्प गर्न सक्ने आजको दिनमा अमेरिकाको त्यो भ्याक्सिन नै हो, अमेरिकाको प्लेन पनि आउँदैछ, त्यो आउँदाखेरि त्यो सब आउन सक्छ। तपाईँ नि यसमा भयङ्कर पहल र तपाईँको चाइनासँग राम्रो मित्रता छ, चाइनासँग पनि भन्नुहोस् कि उसले पनि हामीलाई भ्याक्सिन दियोस्, उसले पनि हामीलाई सप्लाई गरोस् कि उसको त बाटोबाट ल्याउन सकिन्छ, अमेरिकाको प्लेनबाट ल्याउनुपर्छ। सो अमेरिकाले चाहिँ हामीले एस्ट्राजेनेका भ्याक्सिन दिनैपर्छ, किनभने हामीले त्यो खोप जरुरी परिसकेको छ, हामीलाई अति आवश्यक भइसकेको छ। तर तपाईँले चाहिँ अब काम टोटल कोरोनातिर लागौँ। हेर्नु ओलीजी, अब यताउति होइन, कोरोनातिर लागौँ। कोरोनाबाट हामी सास फेर्न पाएपछि अनि हामी अगाडि बढौँ। अहिले तत्कालै तपाईँ नसोच्नुहोस् कि इलेक्सनतिर जान सकिन्छ, हामी इलेक्सनतिर आज कुनै हालतमा जान हुँदैन। कोरोनाको महामारीसँग नलडिकन, यसबाट हामीले अलिकति केही न केही छुटकारा नपाइकन हामी इलेक्सनमा जानु हुँदैन। नत्र भने तपाईँको पनि भारतको मोदीको जस्तो गति हुने चान्स चाहिँ यहाँ छ।
ओलीजीलाई दिनुपर्ने सुझाव त डाक्टर साहबले राखिहाल्नुभयो। ओलीजी बाहिर जो ओलीजीको विरोध गरेर बसेका पार्टीहरू छन्, जस्तो नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, यी पार्टीहरूको चाहिँ भूमिका के हो? यी पार्टीहरूलाई के भन्न चाहनुहुन्छ? यसबेला प्रचण्ड, शेरबहादुर देउवाहरू कहाँ कहाँ चुक्नुभयो र उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
यसपालि चाहिँ नि म भन्छु नाङ्गिए भयो, नाङ्गिए। मैले यसपालि के सुरुमा मैले एक दुई के भनेको थिएँ भनेदेखि यसपालि चाहिँ कङ्ग्रेसको शेरबहादुर देउवाले लिएको स्ट्यान्ड एकदम ठिक छ। उसले पहिले जति गल्ती गरेको भए तापनि हामी भन्थ्यौँ कि नचाहिने काम गरेको भनेर, तर यसपालि शेरबहादुर देउवाले सुरुमा के भने हामीले अहिले सरकार बनाउन त जानु हुँदैन, हामीले चाहिँ अहिले चाहिँ नि हाम्रो स्ट्यान्ड चाहिँ नि कङ्ग्रेस चाहिँ नि बलियो बनाएर इलेक्सनतिर जाने हो भने जुन स्ट्यान्ड लिएका थिए, मैले भनेको थिएँ वाह शेरबहादुर देउवा, तिमीले अब भने गर्यौ कि तिम्रो त्यहाँभित्र पनि लोभीहरू धेरै रहेछन्, हरुवा त्यहाँ ग्रुप रहेछन्, उनी चाहिँ सोझै सरकारमा जान चाहिरहेका छन्, तिमीले चाहिँ यो स्ट्यान्ड लियो, एकदम राम्रो काम गर्यो भनेको थिएँ। तर आखिरमा गएर दाँत त देखियो भयो। आखिरमा गएर अलिकति मौका पाउने बित्तिकै, चान्स पाउने बित्तिकै त्यो त शेरबहादुर देउवाले त्यसो भने त चान्स छैन भनेर पो बनाएर छ त। चान्स देख्ने बित्तिकै त कसले छोड्थ्यो र? सोझै यसपालि कङ्ग्रेसले पछिबाट गएर त घिनलाग्दो खेल खेल्यो। घिन हामीले त्यो आशा गरेका थिएन, मैले त कङ्ग्रेससँग त्यो आशा गरेको थिइनँ। मैले भनेको थिएँ कङ्ग्रेस अहिले कुनै हालतमा चाहिँ नि सरकार बनाउनेतिर या सरकार ढाल्नेतिर लाग्नु हुँदैन, उसले आफ्नै बरु आफ्नो स्ट्रेङ्थ बलियो बनाओस् ताकि आउँदो इलेक्सनमा उसले जितोस्। किन कम्युनिस्टहरूले कम्युनिस्टहरू मैले बार बार भनेको थिएँ, आखिरमा चाहिँ मलाई लागे पनि त्यही थियो, शेरबहादुरले स्ट्यान्ड लियो, रामचन्द्र पौडेल ए के चाहिँ ले गरेकोमा चाहिँ उनले स्ट्यान्ड लियो, किन यी त सधैँ हार्ने मान्छे थिए, उनले चाहिँ अहम सरकारमा गइहाल्नुपर्छ। उनले के देखाएको थियो भनेदेखि पावर र पैसा नभइकन इलेक्सन लड्न सकिँदैन भनेर इतरका ग्रुपले देखाएको थिए। तर शेरबहादुरले चाहिँ होइन, हामी अगाडि बढ्नुपर्छ, हामी यो यसमा जानु हुँदैन। तर पछि चान्स पाउने बित्तिकै चाहिँ नि उनी पनि सोझे त्यति बेला कङ्ग्रेसले पासै गरिदियो कि चाहिँ नि हाम्रै नेतृत्वमा सरकार बन्नुपर्छ भनिदियो। त्यो जतिको घिनलाग्दो कुरा मैले केही पनि देखिनँ। आखिरमा चाहिँ फ्लप खायो। अब कङ्ग्रेसको इज्जत कहाँ गयो? अब मलाई बताउनुहोस्, कङ्ग्रेसको इज्जत कहाँ गयो? अस्तिसम्म मेरो नजरमा इज्जत थियो, आज कहाँ पुग्यो कङ्ग्रेस? आज हेर्नु जनताले के भन्छ, त्यत्त थुक्छन्। किन भनेदेखि तिमीले अहिले यो खेल खेल्ने हो, आज कोरोनाको यो महामारीमा तिमीले यो खेल खेल्ने हो। हिजोसम्म पनि प्रचण्ड चाहिँ नि देउवा कुरा गरेर त मैले भने टाउको मूल्य ल्याऊ भन्दाखेरि भनेमा चाहिँ गर्दन यहाँ जोडेर गइरहेछ। देउवाले पनि के नाकमुले प्रचण्ड तिम्रो टाउको मैले काटा मका ल्याऊ भने मान्छे कसरी के नाकमुले त्यो कुरा गरेर भन्नुहोस् त। र प्रचण्ड पनि के खान गएको त्यहाँ मलाई भन्नुहोस् त। त्यो अब अर्को कुरा प्रचण्डले भन्छु तपाईँ त नचाहिने काम गर्नुभयो, ओभरअल त नचाहिने काम गर्नुभयो। यो ओलीजीको चाहिँ सरकार तपाईँ ढाल्न जहिले पनि ढाल्न खोज्नु भएको छ, ओलीजी सरकार भनौँ ओलीजीलाई जहिले पनि ढाल्न खोज्नुभयो। त्यो तपाईँको चाहिँ खुट्टा ताने बानी खराब थियो, नगराए भए हुन्थ्यो। तपाईँ चाहिँ आरामसँग अध्यक्ष हुनुहुन्थ्यो, 5 वर्ष ओलीलाई चलाउनु दिए भए हुन्थ्यो। तपाईँ गर्नु भएन, गल्ती गर्नुभयो। यो नतिजा काम गर्नु दिनु भएन छ, यो हामीले पक्का बुझेमा भयो। काम गर्न ओली चाहिँ नि ओली जुन जुन किसिमबाट तल झर्दै झर्दै गएको छ, तपाईँले काम गर्न नदिएर देख्या त्यो अप्रश्न देखियो नि, त्यो पनि देखियो। अब जसपाको बारेमा चाहिँ नि यसपालि जसपामा अग्गा कसले इज्जत राख्यो र बचायो भनेदेखि चाहिँ नि मधेसीहरूको आँखामा पनि, राष्ट्रको आँखामा पनि, आम नागरिक आँखामा पनि यसपालि त्यो बचायो महन्त ठाकुरले हो र महतोले हो। यिनीहरूले चाहिँ नि खारिएको पोलिटिक्स देखायो। उनले के गरे भनेदेखि मुद्दालाई, हाम्रो मधेसको मुद्दा त्यसलाई चाहिँ नि जसरी हुन्छ त्यसलाई मिठो मुखले हामी त्यसलाई जे ल्याउन सक्छौँ ल्याउँ, खालि सुइरो घोपेर चाहिँ नि हामी पाउन सक्दा रहेनछौँ। किनभने उपेन्द्र यादव त सही नै गराएको थियो ओलीसँग त, 3 बुँदे 2 बुँदे मन्त्री पनि भए सही गराएका थिए, तर केही त पाउन सकेन।
मन्त्री पनि भए नि, ओलीका मन्त्री पनि भए।
त्यो अब महत्त्व हाम्रो महत्त्व र चाहिँ हाम्रो महन्त ठाकुरले के देख्नु भनेदेखि त्यसरी हुँदो रहेछ, मुद्दा यहाँ छ, यति हाम्रो मान्छे ग्रस्त भएर चाहिँ जेलमा बसेको छ, पहिले तिनलाई निकाल्नु भएन, कमसेकम कुरा गरे। ओली त्यस्तो मधेस विरोधी ओली पनि त्यस्तो सबैलाई भारतीय नै भन्ने ओली चाहिँ नि यिनको पहिलोचोटि कुरा सुनिकन चाहिँ नि एक स्टेप त चलिदियो र त्यहाँ गऱ्यो। अब नेक्स्ट स्टेप त आउँछ, थर्ड स्टेप आउँछ, फेरि प्रधानमन्त्री उनले पनि शपथ लिन्छन्। अब त्यतापट्टि पनि ओलीले चाहिँ नि धोका दिन हुँदैन। यसपालि ओलीले चाहिँ नि मधेसको जुन मुद्दा छ, महन्त ठाकुर र महतोले जुन ल्याएका छन् त्यसमा ओलीले धोका चाहिँ दिनु हुँदैन। हेर्नुहोस्, किनभने धोका दिने चलन यहाँ धेरै छ। यसपालि ओलीले कुनै हालतमा धोका नदिउन्। धोका दियो भनेदेखि अनिखेर चाहिँ नि ओलीलाई मधेसलाई चाहिँ नि कम्प्लिट चाहिँ नि एउटा शत्रु नै भनेर भन्टान्छ। अहिलेसम्म के छ भने ओलीले गरे, महन्त ठाकुर महतोको कारण गरे, तर यिनलाई चाहिँ खालि चाहिँ ठोसेर हुँदो रहेछ। र बाबुराम भट्टराई र उपेन्द्र यादवले यसपालि चाहिँ नि मलाई लाग्छ कि उनीहरू पनि त्यो उनीहरूको पनि एक प्रकारले व्यक्ति व्यक्तिको रिसिबी पर्यो। र दोस्रो चाहिँ नि उपेन्द्र यादवले पनि के पर्यो भनेदेखि मैले ओलीसँग त्यत्रो गरेको थिएँ, गरेन, त्यो रिस पनि पर्यो होला। त जे भए पनि पोलिटिक्सको चाहिँ नि के ओभरअल पिक्चर उनले देखेन, महन्त ठाकुरले उसले देखे, त्यो राम्रो गरे, उनलाई त त्यो भन्छु। अनि बाँकी चाहिँ नि अब को पार्टीहरू यिनीहरू अब बाँकी जुन छ, जुन माहौल छ नि अहिले, अब अहिले चाहिँ नि सबैजना मिलौँ, पार्टीहरू प्लिज आफ्नो सबै रिस राग छोड्नुहोस् सबैजना। अब तपाईँहरू जानुहुन्छ, क्याडरहरूलाई भन्नुहुन्छ, नेतागिरी गर्नुहुन्छ, सबै कोरोनाको विरुद्ध गर्नुहोस्, तपाईँहरूको सबैको शक्ति कोरोना विरुद्ध, ताकि तपाईँहरूले त्यसो गर्नु भनेदेखि कोरोनालाई मत्थर पार्न सकिन्छ, मत्थर पारेमा इलेक्सनमा जान सकिन्छ। र चाहना इलेक्सनको तपाईँ सबै कङ्ग्रेसलाई पनि छ, ओलीजीलाई पनि छ, सबैलाई छ चाहना, तर अहिले गर्न सकिन्न। जनतालाई चाहिँ अहिले पक्का थाहा छ कि अहिले इलेक्सन गर्न सकिँदैन कोरोना कारण। त्यसैले तपाईँहरू काम यो हो, तपाईँहरू सबै मिलेर कोरोनाले सकेसम्म पन्छाउनुहोस्, पन्छाएपछि अनि ल अब गर्न सकिन्छ भने अब सामान्य चुनावमा जानुहोस् र त्यसपछि आफ्नो फेरि अर्को सरकार जो बनाउँछ बनाउनुहोस्। तर अहिलेको लागि चाहिँ तपाईँहरू सबै मिल्नुहोस्, सबै मिल्नुहोस्, सबै मिल्नुहोस्। अब यो चाहिँ यो देखिहाल्नुभयो, असफल हुनुभयो त ओलीलाई ढाल्न खोज्दा पनि असफलै भए। ओलीजीले पनि धेरै सबक सिक्नु भएको छ यहाँ। त्यसैले ओलीजीले पनि अब धोका नदिउन्, भ्रष्टाचारलाई प्रोत्साहन नदिउन् र भ्रष्टाचारमाथि कडा कारबाही गरून्, धोका नदिउन् मधेसलाई यसपालि ओलीजीले पनि। र ओलीजीले पनि अब एक आँट लिएर अगाडि बढ्नु, किन यिनीलाई कसैले ढाल्न सक्दैन, यो मलाई थाहा छ। यो 2 वर्ष ढाल्नै सक्दैन कसैले, ढाल्न पनि हुँदैन। ओलीजीले नै नेतृत्व अगाडि बढ्नुपर्छ, त्यो मैले पहिले पनि भनेको छु, आज पनि भन्दैछु। सो ओलीजीले पनि मैले भने, यिनलाई पनि भनेको छु, अब अरू थोक नगर, सानो मुलुकलाई चाहिँ नि मास्ने काम नगर। हामी सानो कुरा, हामी तुरन्त हामी कोही को भोलि मर्छ को पर्सि मर्छ हामीलाई थाहा छैन। नेताहरू मर्न थालेपछि कोरोनाबाट हामी को कुन बेला मर्छौँ बाबा, कमसेकम मुलुकको लागि के गरेर त जाऊ, कोरोनाबाट कमसेकम मुक्त हुने बाटोमा त तिमीहरू हिँड्देऊ, यति हो।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.